धन्यवाद यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यूहरू, यहाँ उपस्थित हुनुभएका सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अतिथि तथा अतिथिज्यूहरू र निर्णायक मण्डलमा र सम्पूर्णमा म कोशी सेन्ट जेम्स विद्यालयमा अध्ययनरत छात्र आर्जित नेपालबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस हिसानद्वारा आयोजित कविता वाचन प्रतियोगितामा मेरो कविताको शीर्षक रहेको छ न्याय हराएको देश। यस कविताका कवि नेपालका आधुनिक कविता क्षेत्रका चल्दा बल्दा युवा कवि सुदेश सत्याल हुन्। यस कवितामा हाम्रो देश नेपालमा हुने अत्याचार अपराधहरूलाई सँगालेर कविले व्यङ्ग्यका रूपमा प्रस्तुत गरेका छन्। यस कविता शार्दूल र विक्रीड छन्दमा छ र यस कविता यस प्रकार छ। हो, आन्दोलन गर्नु पर्दछ यहाँ पुतलाहरूले पनि। हो, आन्दोलन गर्नु पर्दछ यहाँ पुतलाहरूले पनि। लौ निर्माण गरे कि सङ्गठन नै पुतलाहरूले पनि। बौला सरी नाच्न खोजिरहने निर्लज्ज तिग्रो यहाँ। हत्केलो अब बोल्छ उच्च स्वरमा काटे नि जिब्रो यहाँ। वर्दी नै अपराध गर्दछ स्वयं के मृत्यु व्यापार हो। हत्यारा जति भेटिने सहर नै त्यो बालुवाटार हो। के हो देश उज्यालिएन कहिल्यै तारा उदाए पनि। तातेको छ हिमाल मौसुफहरू आगो निधाए पनि। सुन्नेले सुनिहाल्दछन् सहजमै बहिराहरू हो सुन। सुन्नेले सुनिहाल्दछन् सहजमै बहिराहरू हो सुन। गुन्डाको जब स्वस्ति शान्ति छ यहाँ के काम यो कानुन। निस्कन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू। निस्कन्नन् घरबाट बाहिर कठै निर्भीक चेलीहरू। ब्वासा हो कति लुच्दछौ भन अझै बेली चमेलीहरू। चम्चाले गफ दिन्छ बाहिर बसी बेकामको फुर्ती हो। सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो। सारा वस्त्र फुकाल अङ्गभरिका हे न्यायका मूर्ति हो। जामाभित्र लुकाउनु बमहरू फड्कोस् छुना साथ नै। जामाभित्र लुकाउनु बमहरू फड्कोस् छुना साथ नै। थोत्रा ट्र्याक्टर झैँ कराइरहने सिद्धान्तका ज्ञान यी। भो भो सुन्दिन आज साइरनले दिगदार छन् कानै। पल्टाइकन हेर फाइलहरू कस्तो त्यहाँ केस छ। पल्टाइकन हेर फाइलहरू कस्तो त्यहाँ केस छ। मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ। मान्छे मार्न भनी सधैँ छुट दिने सर्वोच्च आदेश छ। सर्वोच्च आदेश छ। धन्यवाद।